नमस्कार, म टेकनारायण भट्टराई, पावर न्युजमा स्वागत छ। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। आफ्नै पौरख खान्छन्, आफ्नै सिपमा बाँच्छन्, दुःख कष्ट सहेर सृष्टि यिनले थाम्छन्। असल महान व्यक्तिहरू यिनैले जन्माउँछन्, ज्ञान गुण बुद्धिहरू यिनैले सिकाउँछन्, तर पनि अँध्यारोमा जीवन बिताउँछन्। आमा दिदी बहिनी हो कति बस्छौ दासी भई, सुखको सधैँ प्यासी बनेर। प्रगतिशील जनवादी क्रान्तिकारी गायक जेबी टुहुरेको आज निधन भएको छ। 2001 कार्तिक 15 गते धरानको पुरानो बजारमा जन्मिएका जेबी टुहुरेले न्याय, समानता र परिवर्तनको पक्षमा जनमत निर्माणका लागि आफ्नो आवाज दिएका थिए। आज त्यो आवाजका नायक जेबी टुहुरेले देहत्याग गरेका छन्। जनवादी गायक टुहुरेप्रति सम्मान र श्रद्धा। दर्शकवृन्द, अब आजको विषयमा लागौँ। मुख्यमन्त्री बन्न निरन्तर प्रयास गरेर पनि हार खाएका एमाले सचिव भीम आचार्य अन्तत पद पाउन सफल भएका छन्। तर संयोग कस्तो अप्रिय आइलाग्यो भने एकातिर फुलमाला र अबिर सहितको बधाई र खुसियाली, अर्कोतर्फ आफ्नै भाइको मृत्युको शोक सँगसँगै। प्रदेश 1 को मुख्यमन्त्री बनेकै दिन भीम आचार्यका भाइ राम आचार्यको मृत्यु भएको छ। उनका भाइ घरकै कोठामा बिछौनामा सुतेकै अवस्थामा मृत भेटिएका हुन्। मृत्युको कारण र पारिवारिक पृष्ठभूमिबारे बेग्लै खण्डमा केही छिनमा हामीले चर्चा गरौँला। नेता भीम आचार्यका लागि अर्को पनि नमज्जाको स्थिति के बन्यो भने एमाले सग्लो पार्टी हुँदासम्म कैयौँ प्रयास गर्दा पनि नपाएको त्यो मुख्यमन्त्री पद पार्टी फुटेपछि बल्ल तल्ल उनका भाग्यमा टप्कियो। माधव नेपालबाट छुट्टिएर केपी ओलीसँग पदको सौदाबाजी गरेको आरोप खेपेरै भए पनि उनको मुख्यमन्त्री बन्ने चाहना पुरा हुँदै थियो। त्यसको खुसियाली साटासाट गर्ने क्षणमै दुःखद खबर आइलाग्यो, भाइको मृत्यु। दर्शकवृन्द, भीम आचार्यको दुःख वर्णन अझै बाँकी नै छ। मुख्यमन्त्री त उनी भए, तर कति समय उनी पदमा रहने हुन्, माधव कुमार नेपालको दल नेकपा एकीकृत समाजवादीले त्यसको निर्धारण गर्नेछ। मुस्किलले हात लागेको पदमा उनी एक महिना बढी टिक्न सक्लान् वा रेकर्डमा एक महिने मुख्यमन्त्री बनेर रहलान्, त्यसको फैसला माधव नेपालले गर्नेछन्। संसदीय आँकडाले भन्छ प्रदेश 1 को कि एक महिनाभन्दा बढी उनी पदमा रहन चमत्कार नै चाहिन्छ। चमत्कार यदि भएन भने उनको पद एक महिनाभन्दा बढी टिक्ने अवस्था, त्यो आधार देखिँदैन। प्रदेश नम्बर 1 मा माधव नेपाल समूहका 18 जना सांसद थिए। केन्द्रमा भीम आचार्यको नाता माधव नेपालसँग टुटेर केपी ओलीसँग गाँसिएपछि उनकै प्रभावले 8 जना प्रदेश सांसद ओलीतर्फै तानिएका छन्, माधवबाट घटेका छन्। कति? 8 जना। 18 जना सांसद मध्येमा बाँकी अब 10 जना सांसद भने माधव पक्षमै अहिलेका मितिसम्म छन्। मन्त्री पद दिएरै भए पनि माधव पक्षका सांसदहरूलाई तान्ने होड सुरु भएको छ प्रदेश नम्बर 1 मा। माधव पक्षका सांसदहरूलाई धमाधम यति बेला मन्त्रीका अफरहरू आउन थालेका छन्। स्थिति कति नाजुक छ भने अहिले माधव पक्षसँग बचेका 10 जना सांसदहरूमध्ये 5 जना सांसदहरू मात्रै पनि माधवसँगै टिकिरहे भने नयाँ नियुक्त भएका मुख्यमन्त्री भीम आचार्य नेतृत्वको सरकारले बहुमत गुमाउनेछ। जति नै ओलीले ताने पनि माधव नेपाल पक्षमा 5 जना त कम्तीमा सांसद रहने करिब निश्चित जस्तै छ। यो निश्चित आधारले के भन्छ भने भीम आचार्यको कार्यकालको आयु माधव नेपालकै हातमा छ, यसो गरे पनि उसो गरे पनि। माधव पक्षका 7 जना सांसद यदि कायमै रहे भने अहिलेको सरकार ढलेर गठबन्धन सरकार बन्ने सम्भावना बलियो छ। 7 जना माधव नेपालका पक्षमा कायमै रहे भने, अहिले 10 जना त कायमै छन्, 18 जना थिए, 8 जना पाखा लागे, ओली पक्षमा गए, अहिले 10 जना छन्।
त्यसमध्येमा 7 जना रह्यो भने सरकारै ढल्छ, 5 जनासम्म रह्यो भने उनले विश्वासको मत चाहिँ गुमाउनेछन्। संसदमा बहुमत सिद्ध गर्न आचार्यलाई 47 जना सांसदको समर्थन आवश्यक पर्छ। 93 संसदीय प्रदेश सभामा 93 जनाको सदस्य रहेको संसदीय त्यहाँको जुन टिममा त्यो सभामा अहिले कायम रहेका 92 सदस्यमध्ये बहुमतको लागि 47 जनाको समर्थन आवश्यक पर्छ। अरू दलका सांसद तलमाथि हुने अवस्था छैन। मुख्यमन्त्रीको भाग्य फैसला गर्ने भनेकै माधव पक्षीय सांसदहरूले नै हो। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यलाई माधव नेपालले प्रश्न भनिसकेका छन्, हाम्रो पार्टीमा आए पदमा कायमै राखौँला, होइन भने राम राम त के काँध थाप्ने कुरा अब सम्भव छैन, मात्रै राम राम हुनेछ भनेर माधव नेपालले आफ्नो वक्तव्यमा भनिसकेका छन्। यही नीति प्रदेश नम्बर 1 मा भीम आचार्यका लागि पनि हुने प्रश्न बुझ्न सकिन्छ। दर्शकवृन्द, एकातिर मुख्यमन्त्री नियुक्तिको हर्ष, अबिर फुलमाला खादाको त्यो दृश्य, अर्कोतर्फ आफ्नै भाइको मृत्युको शोक। थप विवरण यो रिपोर्टमा।
प्रदेश 1 का नवनियुक्त मुख्यमन्त्री भीम आचार्यले पद तथा गोपनीयताको शपथ लिएका छन्। संयोग कस्तो परेको छ भने यता मुख्यमन्त्री बन्दै गर्दा उनका कान्छा भाइ राम आचार्यको उही दिन अर्थात् बिहिबार नै निधन भएको छ। ओछ्यानमै सुतेको अवस्थामा उनी मृत भेटिएका हुन्। सुनसरीको इनरुवा नगरपालिका 3 स्थित आफ्नै घरको कोठामा भित्रबाट चुकुल लगाएको अवस्थामा 59 वर्षीय राम आचार्य मृत थिए। वडा सदस्य सरोज बरालका अनुसार अघिल्लो साँझ खाना खाएर उनी कोठामा सुत्न गएका थिए। बिहान अबेरसम्म नउठेपछि कोठा ढकढक्याउँदा कुनै उत्तर नआएपछि प्रहरीलाई खबर गरिएको थियो। उनका अनुसार सोही कोठामा विषादी फेला परेको छ। विषादी सेवन गरेर उनको मृत्यु भएको हुन सक्ने शङ्का गरिएको छ। उनलाई मधुमेह, उच्च रक्तचाप र डिप्रेसनको समस्या थियो। छोराछोरी काठमाडौँमा थिए भने घरमा पति पत्नी मात्रै थिए। मुख्यमन्त्री भीम आचार्यको घर र उनका भाइको घर वडा नम्बर 3 मै वरपर छ। 5 दाजुभाइ मध्ये निधन भएका राम आचार्य कान्छा हुन्। एकै दिनमा एकातिर मुख्यमन्त्रीको नियुक्ति, अर्कोतर्फ भाइको निधन भएपछि एमाले नेता भीम आचार्यलाई एकै समयमा दोहोरो भूमिकाको अडचन आइलाग्यो। मुख्यमन्त्रीको जिम्मेवारी सम्हाल्ने तयारीसहित बिहान 11 बजे विराटनगरमा संसदीय दलको बैठक बोलाइएको थियो। भीम आचार्यसहित मुख्यमन्त्री शेरधन राई, एमाले केन्द्रीय सदस्य जीवन घिमिरे लगायतका नेताहरू बिहिबार नै काठमाडौँबाट विराटनगर गएका थिए। विराटनगर पुगेर निवर्तमान मुख्यमन्त्री शेरधन राईको प्रस्तावमा आचार्य दलको नेता चयन भएका थिए। त्यस लगत्तै मुख्यमन्त्री शेरधन राईले मुख्यमन्त्री पदबाट राजीनामा दिए। उनको राजीनामा स्वीकृत गरेसँगै प्रदेश प्रमुख सोमनाथ अधिकारीले आचार्यलाई नयाँ मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। यही बीचमा उता भाइको निधन भएको खबर फैलियो। नयाँ मुख्यमन्त्रीले पद तथा गोपनीयताको शपथ समेत लिएका छन्। अघिल्ला मुख्यमन्त्रीले आचार्यलाई बधाई र शुभकामना दिएका छन्। भीम आचार्य माधव पक्षमा थिए। उनीसहित तेस्रो धारका नेताहरूसँग ओलीको एकता भएसँगै प्रदेश 1 को मुख्यमन्त्री परिवर्तन भएको हो। माधव छाडेर ओलीतर्फ ढल्किएपछि उनलाई मुख्यमन्त्री पद जुरेको हो। माधव पक्षीय नेता कार्यकर्तालाई एमालेमै रोक्ने योजनामा प्रदेश 1मा एकाएक मुख्यमन्त्री पद हेरफेर गरिएको हो। मुख्यमन्त्रीमा नियुक्त आचार्यले संवैधानिक व्यवस्था अनुसार 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्नेछ। माधव पक्षका नेताहरूलाई हात लिने र माधवको नयाँ पार्टीलाई कसरी हुन्छ कमजोर बनाउने रणनीति अनुसार बागमती प्रदेशमा पनि यसै गरी केही दिन अघि मुख्यमन्त्रीमा अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्री बनाइएको छ। डोरमणि पौडेललाई राजीनामा गर्न लगाएर जसरी बागमतीमा शाक्यलाई मुख्यमन्त्री बनाइयो, उसै गरी शेरधन राईलाई राजीनामा गर्न लगाएर प्रदेश 1मा भीम आचार्यलाई मुख्यमन्त्री बनाइएको छ। मुख्यमन्त्री बनेका यी दुवैजनाले 30 दिनभित्र संसदबाट विश्वासको मत लिन सक्लान् वा नसक्लान् चासोको विषय बनेको छ। माधव नेपालले अष्टलक्ष्मी शाक्यलाई आफ्नो नयाँ पार्टीमा आए मुख्यमन्त्रीमा कायमै राख्ने, होइन भने अविश्वासको मतबाट हटाउने प्रश्न पारेका छन्। उही नीति प्रदेश 1मा पनि माधव नेपालको हुने देखिन्छ। मुख्यमन्त्री शेरधन राईले प्रदेशको नामाकरण गर्न नसकेको भन्दै आलोचना खेप्दै आएका थिए। अन्ततः उनी प्रदेश नामाकरण गर्न असक्षम भए नै मुख्यमन्त्री पदबाट बिदा भएका छन्।
प्रदेश नम्बर 1 को नामाकरण गर्न यस अघिका मुख्यमन्त्री शेरधन राई सफल भएनन् र उनी पदबाट बिदा भएका छन्। दर्शकवृन्द, नयाँ पार्टीको प्रमाणपत्र पाएपछि पहिलो पटक माधव कुमार नेपालले आफ्नो सार्वजनिक अभिव्यक्ति दिएका छन् र यो उनको दल दर्तापछिको त्यो प्रमाणपत्र हात परेपछिको पहिलो अभिव्यक्ति पनि भएका कारणले यसको आज रेकर्ड पनि राख्नु छ। त्यसैले हामीले त्यसका महत्त्वपूर्ण अंशलाई आज प्रस्तुत गर्नेछौँ। केपी ओलीलाई कसै गरी तह लगाउने निष्कर्षमा यस अघि नै पुगेको र आफ्ना यसअघिका सहकर्मी साथीहरू जो अहिले केपी ओलीको पक्षमा गाभिएका छन् उनीहरू समेतबाट निष्कर्षमा निकालेर केपी ओलीलाई जसरी पनि निकाल्ने तह लगाउने त्यो योजना बनेको र त्यसका लागि मौका कुरिरहेको, पार्टी फुटाउँदाखेरि आफ्ना निर्वाचित पदाधिकारीहरू गुम्न सक्ने अवस्था हुने भएको कारणले उचित मौकाको पर्खाइमा हामी थियौँ र अहिले अध्यादेश आएपछि आफ्ना पदाधिकारीहरू, निर्वाचित पदाधिकारीहरू पनि नगुम्ने र पार्टी पनि विभाजन गर्न सहज भएको र यो स्थितिमा अहिले आफूहरूले मौका छोपेको भनेर माधव नेपालले आज प्रष्ट रूपमा यो खुलासा पनि गरेका छन्। त्यो खुलासा महत्त्वपूर्ण छ, त्यो पनि हामीले सुन्नेछौँ र छिट्टै सरकारमा जाने माधव नेपालको आजको प्रतिक्रिया, त्यो अभिव्यक्ति पनि छ। त्यसबाट यसलाई आज हामीले रेकर्डमा उतार्नेछौँ। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि आक्रोश पार्टीभित्रै कतिसम्म चुलिएको छ भन्ने छनक काङ्ग्रेसका एकजना प्रभावशाली नेता प्रकाशमान सिंहले नै दिएका छन्। उनको अभिव्यक्तिले आज देउवामाथिको पार्टीभित्रको उकुस मुकुसको स्थिति र त्यो विद्रोही अवस्थालाई प्रतिबिम्बित गर्छ। उनले देउवालाई तानाशाहको संज्ञा दिएका छन्। जसरी यस अगाडि केपी ओलीले पार्टीभित्रैबाट तानाशाहको संज्ञा पाउने गरेका थिए, शेरबहादुर देउवाको स्थिति पनि पार्टीमा अहिले त्यही बनेको छ। उनको नेताहरूले बताएका छन्, खास गरी आजको प्रकाशमान सिंहले देउवाको झेको झार्ने बताएका छन्। कस्ता कस्ता तानाशाह त हामीले नेपाली काङ्ग्रेसले तह लगायो भने आफ्नै पार्टीका सभापति त के हुन् र भन्ने प्रकारले यो प्रकारको अभिव्यक्ति आफ्नै पार्टी सभापतिमाथि काङ्ग्रेस नेताहरूले पोखिरहेका छन्। बाँकी यो रिपोर्टमा हेरौँ।
सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति शेरबहादुर देउवा तानाशाह बन्न खोजेको आरोप लगाएका छन्। देउवाले आफ्ना मान्छेलाई छानेर क्रियाशील सदस्यता दिएको भन्दै सिंहले आक्रोश पोखेका छन्। यस्तै प्रकारको जबरजस्ती गर्दै जाने हो भने कसरी ठिक पार्नुपर्छ हामीलाई पनि थाहा छ।
क्रियाशील सदस्यताको क्राइटेरिया त एकमास हुनु पर्यो नि त। उहाँको आफ्नो मान्छेहरूलाई चाहिँ क्राइटेरिया नचाहिने कहाँबाट हुन्छ त्यसरी? त्यसमा यदि उहाँलाई चाहिँ यसमा पनि जबरजस्त गर्नुभयो भने हामीलाई पनि थाहा छ नेपाली कङ्ग्रेसको इतिहास, कस्ता कस्ता तानाशाहहरूलाई चाहिँ हामीले चाहिँ ढालेका छौँ भने पार्टीभित्र कोही तानाशाह बन्न खोज्छ भने त्यसलाई चाहिँ हामी चाहिँ सशक्त रूपमा यो चाहिँ डेमोक्रेटिक नर्म्सभित्र बसेर के गर्नुपर्छ हामी चाहिँ देखाउँछौँ।
बिहिबार नेपाल महिला सङ्घ काठमाडौँले मङ्गलादेवी सिंहको 25औं स्मृति दिवसको उपलक्ष्यमा आयोजना गरेको कार्यक्रममा नेता सिंहले पार्टी क्रियाशील सदस्यता विवरणमा सभापति देउवाले मनलाग्दी गरेको आरोप लगाएका छन्। सभापति देउवाले जानाजान हरेक 4 वर्षमा गर्नुपर्ने महाधिवेशनलाई धकेल्दै लगेको बताएका छन्। आफू पदमा बस्नका लागि पार्टीको विधान मिचेको उनको आरोप छ। सभापति हुने तर पदीय जिम्मेवारी पूरा नगर्ने भन्दै उनले सभापति देउवा कुनियत राखेर अघि बढेको बताएका छन्।
पदमा चाहिँ बस्ने, पार्टी सभापति हुने, अनि पार्टी सभापति भएपछि हरेक 4 वर्षमा महाधिवेशन हुन्छ भनेर थाहा पाइपाइकन पनि यो क्रियाशील सदस्यताको यो काम चाहिँ उहाँले चाहिँ पार्टीको विधानअनुसार गरेको भए त आज यो अवस्थामा आउने नै थिएन नि। उहाँले त के हो भन्दाखेरि गर्छु गर्छु भनेर भन्ने, तर चाहिँ कामबाट चाहिँ त्यसलाई चाहिँ पुष्टि चाहिँ उहाँले चाहिँ गर्न सक्नु भएको चाहिँ छैन।
जिल्ला सभापतिहरूको आन्दोलन र त्यसमा केन्द्रीय सदस्यहरूको साथ सहयोगलाई देउवाले उपेक्षा गरेको उनले बताए। पार्टीको महाधिवेशन स्वतन्त्र र निष्पक्ष ढङ्गले हुनुपर्ने सबैको माग रहेको भन्दै त्यसमा सभापति देउवा गम्भीर नभएको उनले आरोप लगाएका छन्।
40 दिनभन्दा बढी भइसक्यो जिल्लामा चाहिँ धरना कसैको कसै छ। नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यहरू पनि त्यसमा चाहिँ भनिरहेको छ। यो आवाज त के हो भन्दाखेरि नेपाली कङ्ग्रेसको महाधिवेशन हुनुपर्छ, तर फ्री एन्ड फेयर हुनु पर्यो, विधि प्रक्रिया अपनाएर चाहिँ हुनु पर्यो भन्ने कुरा त्यही।
दर्शकवृन्द, बाँकी सामग्रीहरू पस्कनु अगाडि छोटो विश्राम।
लाइफ बोय हात धुने समयका साथमा लाइफ बोय।
विश्रामपछि स्वागत छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पार्टी विभाजन गरेर अलग पार्टी बनाउनेहरूका विरुद्ध अदालतमा जाने निर्णय लिएको छ र पार्टी त्याग गरेर जानेहरूको रेकर्ड, अहिलेसम्मको पार्टीमा रहेको रेकर्ड, ती नामहरू पनि मेटाउने आजको बैठकले निर्णय गरेको छ। बैठकपछि पार्टीका निर्णय सुनाउँदै नेता प्रदीप गेवालीले के भनेका छन् यो सुनौ।
पार्टी परित्याग गरेर अलग दल दर्ता गरेकाहरूलाई निष्कासन गर्दै पार्टीको अभिलेखबाट उहाँहरूको नाम हटाउने र निर्वाचन आयोगलाई पनि त्यो कुरा जानकारी दिने निर्णय गरेको छ। तर कसैले भुल महसुस गरेर त्यसलाई सच्याउन चाहनुभयो र पार्टी एकतामा फर्किन चाहनुभयो भने उहाँहरूका लागि त्यो ढोका खुल्लै राख्ने निर्णय पनि हामीले गरेका छौँ। पार्टीले कारबाहीका निम्ति कारबाही गरेर त्यसको सूचना दिइसकेका व्यक्तिहरूलाई समेत गणना गरेर शनाखत गराउने, अनुपस्थित भएका व्यक्तिहरूलाई पनि शनाखत गराउने लगायतका केही गलत कामहरू त्यहाँबाट भएका छन्। हामी यसको कानुनी प्रतिवाद गर्छौँ। सभामुखले पार्टीको पत्र अनुसार कारबाहीको सूचना टाँस नगरेर गम्भीर गल्ती गर्नुभएको छ। यसको पनि हामीले यथोचित कानुन सम्मत संसदीय अभ्यास अनुसारको त्यसको विरोध गर्छौँ।
यता माधव नेपालले आफ्नो नयाँ पार्टीको पहिलो पत्रकार सम्मेलन आज बिहिबार गरेका छन्। पार्टीका अवधारणा र अबको कार्यदिशाबारे उनले खुलाएका छन्। अहिलेको गठबन्धन सरकारमा आफूहरू छिट्टै सहभागी हुने माधव नेपालको भनाइ छ। अहिले आफूहरू पनि सरकारको साथमा, यसअगाडि पनि आफूहरू सरकारको साथमा रहे तापनि पाँच दलीय गठबन्धन भन्न त्यो बेला असहज भएको भन्दै अब बेग्लै पार्टी भएपछि त्यो असहजता हटेको पनि नेता नेपालले सुनाएका छन्। केपी ओलीसँग अलग हुने निष्कर्ष पहिले नै बनेको, तर पार्टी फुटाउँदा निर्वाचित पदाधिकारीहरू गुम्ने सम्भावनालाई ख्याल गर्दै उचित मौकाको पर्खाइमा रहेको माधव नेपालले आज खुलासा गरेका छन् पार्टीको प्रमाणपत्र पाइसकेपछिको पहिलो पत्रकार सम्मेलनमा। उनले अहिले नयाँ सरकार बनेपछि अनुकूलको अध्यादेश आएर पार्टी विभाजन गर्न र निर्वाचित पदाधिकारीहरूको पद पनि जोगाउन सफल भएको बताएका छन्। यो सुनौ।
त्यो आवाज पनि आएकै थियो, तुरुन्तै अर्को पार्टी खोलौँ। तर हामीले तुरुन्तै किन अर्को पार्टी खोल्न सकेनौँ भने, औपचारिक रूपमा किन खोल्न सकेनौँ भने, हामीहरू जनताबाट निर्वाचित भएका हामीहरूमध्ये पनि हजारौँ हजार कार्यकर्ताहरू, उहाँहरूको पनि सुरक्षाको बारेमा हामीले सोच्नुपर्ने हुन्थ्यो। सङ्घीय संसदमा भएका सदस्यहरूको हकमा, प्रदेश सभामा निर्वाचित भएका सदस्यहरूको हकमा, पालिकाहरूमा, जिल्ला अनि नगर र गाउँमा निर्वाचित भएका जनप्रतिनिधिहरूको हकमा, वडा र वडा सदस्यमा निर्वाचित भएका ती हजारौँ हजार कार्यकर्ताको भविष्यको बारेमा पनि हामीले चिन्ता गर्नुपर्ने भएको हुनाले पनि हामीले तत्कालै अर्को पार्टी खोल्ने दिशामा अगाडि बढ्न सकेनौँ। तर हामीले तयारी गरेका थियौँ। म आज तपाईँलाई जानकारी गराउन चाहन्छु कि अहिले हामीलाई साथ छोडेका कमरेडहरू आफै अगाडि सरेर अनेकौँ पार्टीहरू निर्वाचन आयोगमा दर्ता गरेर त्यो पार्टी अहिले पनि जिउँदैछ प्रमाण साक्षीको रूपमा। यस अर्थमा पार्टी त्यही बेलामा हामीले औपचारिक रूपमा किन खोल्न सकेनौँ भनेर मैले चर्चा गरिसकेको छु। तर अहिले परिस्थितिमा परिवर्तन भयो। परिस्थितिमा परिवर्तन भइसकेपछि हाम्रो मात्रै होइन, अरू पार्टीको निम्ति पनि आवश्यक हुन पुग्यो। आवश्यक हुन पुग्दाखेरि एउटा संवैधानिक र कानुनी प्रबन्ध हाम्रो निम्ति अनुकूल हुन पुग्यो। त्यो अनुकूलतालाई ध्यानमा राखेर हामीले अनि केपी ओलीको कब्जामा भएको त्यो पार्टीबाट हामी गुम्सिरहेको त्यो अवस्थाबाट उम्किनका लागि एउटा निकास हामीले पायौँ।
केपी ओलीलाई कसैगरी तह लगाउने निष्कर्षमा रहेका र योजना बनाएका आफ्ना सहकर्मीहरू अहिले पछि हटेको नेता नेपालले बताएका छन्। उनको इसारा बुझ्नलाई काफी छ कि अस्ति भर्खर केपी ओलीको संयोजनमा परेका नेताहरूलाई उनले इसारा गरेका थिए। तेस्रो धारका रूपमा रहेका नेताहरूलाई लक्षित गर्दै नेता नेपालले भनेका छन्, हिम्मत नभएकाहरू त्यसै थन्किन्छन्, अरूबाट लतारिन्छन् र गलत कुराको पछि लाग्छन्। नयाँ पार्टीले गरी खाँदैन भन्नेहरूलाई पनि माधव नेपालले भनेका छन्, हिजो राजतन्त्र फाल्न सकिँदैन पनि भन्थे, तर राजतन्त्र हामीले ढालियो। त्यसैले नयाँ पार्टी र शक्तिबाटै परिवर्तन सम्भव हुने उनको भनाइ छ। वामदेव गौतमले पनि उत्साहजनक प्रतिक्रिया दिएको आफ्नो नयाँ पार्टीप्रति नेपालले त्यो प्रकारले ब्रिफिङ गरेका छन्, यो पनि सुनौँ।
अग्रगमनको बाधक केपी ओली, प्रतिगमनका पर्याय केपी ओलीलाई नमपञ्छाएसम्म नेपालको राजनीति सहज नै अघि बढ्न सक्दैन भन्ने त्यस बेलाको नेकपा एमालेको विद्रोही धारको केन्द्रीय कमिटी र स्थायी कमिटीको साझा निष्कर्ष थियो। जसरी पनि केपी ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनै पर्छ भन्ने सबैको बिना कुनै रिजर्भेसन त्यस बेलाको स्थायी कमिटी र केन्द्रीय कमिटीको सर्वसम्मत धारणा थियो। त्यही धारणाको आधारमा हामीले नेकपा माओवादीका अध्यक्ष प्रचण्डसँग कुरा गऱ्यौँ, पुष्पकमल दाहाल प्रचण्डजीसँग कुरा गऱ्यौँ, अनि उपेन्द्र यादवजीसँग कुरा गऱ्यौँ, जनता समाजवादी पार्टीका अध्यक्ष र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीसँग कुरा गऱ्यौँ। अनि सबैले जिम्मेवारी दिनुभएको थियो हामीलाई, शेरबहादुरजीलाई पनि साथमा लिएर जाउँ, उहाँहरूको पनि साथमा हामी सहकार्य गरौँ, एउटा नयाँ मोर्चा बनाऊँ, केपी ओलीलाई अल्पमतमा पुर्याउँ, त्यो सरकारलाई खेलेर फालौँ र यो फाल्ने काममा अगाडि बढ्नुहोस् भनेर सबैले मलाई नै जिम्मेवारी सुम्पिनु भएको थियो र मेरा सहयोद्धाहरूले मलाई पुरै साथ दिनुभएको थियो। आज सहयोद्धामध्ये कतिपय अहिले मेरो साथमा हुनुहुन्न। यस्तो हुने गर्दछ। 32 सालका सहयोद्धाहरू कतिपय साथमा छैनन्, मालेकालका सहयोद्धाहरू कतिपय छैनन्, एमाले कालका सहयोद्धाहरू केही छैनन्। तर हाम्रो यात्रा निरन्तर रूपमा जारी रहेको छ। फेरि ती सहयोद्धाहरू यो यात्रामा समावेश हुन सक्नुहुन्छ। ती सहयोद्धाहरूको बारेमा मैले गुनासो गर्नुपर्ने केही पनि छैन। हिम्मत नभएकाहरू त्यतिकै थन्किरहेका हुन्छन्, गतिहीन हुन पुग्दछन्, त्यतिकै अरूबाट लत्तारिन्छन्, गलत कुराको पछि पछि लागिरहन्छन्, त्यसको सामना गर्ने आँट गर्दैनन्।
लामो राजनीतिक पृष्ठभूमि भएको र अहिले निर्वाचनबाट सबैभन्दा ठुलो देशको सबैभन्दा ठुलो दलको रूपमा स्थापित रहेको एमाले फुटपछि नयाँ दर्ता भएको दलको पहिलो आफ्नो यो पत्रकार सम्मेलनमा माधव नेपालले बताएका कुराहरू यो इतिहासमा, नेपालको राजनीतिक इतिहासमा यो रेकर्डमा रहने घटनाक्रम भएको कारणले पनि यसलाई आज हामीले प्राथमिकतामा राखेका छौँ। माधव नेपालले छिट्टै सरकारमा सामेल हुने पनि बताएका छन्। गठबन्धन सरकारमा ओलीले जस्तो आफ्नै तस्बिर पूजा गर्न लगाउने पार्टी आफ्नो नहुने, त्यो प्रकारको व्यक्ति पूजक आफू नबन्ने, आफ्नो पार्टी नबन्ने उनको भनाइ छ। ओलीले जस्तो वरिपरि भजन मण्डली जुटाउनका लागि आफूले यो नयाँ पार्टी नबनाएको पनि उनले दाबी गरेका छन्। आफ्नो पार्टी जनताको सेवामा समर्पित हुने दाबी उनको छ। यो अन्तिम माधव नेपालको आजको भाषण सार पनि सुनौँ।
कसै कसैलाई के लाग्दछ भने भएको पार्टी बाहेक अर्को पार्टी गठन गरेर पार लाग्न सक्दैन। यस्तै मान्यता राख्नेहरूले नेपालमा राजतन्त्रलाई ढाल्न सकिँदैन भनेर भन्ने गर्दथे। यो पार्टीको सन्दर्भमा कमरेड वामदेव गौतमले पनि अत्यन्तै उत्साहपूर्ण प्रतिक्रिया व्यक्त गर्नुभएको छ। यी पुराना सबै योद्धाहरू, उहाँहरूलाई म धेरै धेरै सम्मान व्यक्त गर्दै अभिवादन गर्दै यो भन्न चाहन्छु कि हामी जुन हिसाबले नयाँ यात्रामा अगाडि बढेका थियौँ त्यो हाम्रो बाध्यता हुन पुग्यो। केपी ओलीले पार्टीलाई दक्षिणपन्थी भासमा पारेपछि त्यहाँ उहाँले पार्टीमा सबै खालका मूल्य र मार्क्सवादी मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि, व्यक्तिवादमा चुर्लुम्म डुबेपछि अनि व्यक्तिवादी अहङ्कारको घोडामा सवार भइसकेपछि, त्यो पार्टीलाई आफ्नो निजी कम्पनीको रूपमा ठानिसकेपछि, जनताका बहुदलीय जनवादका सबै मूल्य र मान्यतालाई तिलाञ्जली दिइसकेपछि र त्यसपछि क्रान्तिकारी योद्धालाई त्यो पार्टीबाट निष्कासन गरिसकेपछि त्यसका विरुद्धमा विद्रोह गर्ने बाहेक हामीसँग अरू कुनै विकल्प भएन। म आह्वान गर्न चाहन्छु कि तपाईँहरू तत्काल त्यो केपी ओली गुटबाट छुटकारा पाउनुहोस्। त्यो दक्षिणपन्थी भाषमा बसिसकेको राष्ट्रियताको सुदृढीकरणको मान्यतालाई तिलाञ्जली दिइसकेको, जनताप्रतिको जिम्मेवारी बोधबाट भागिसकेको, सरकार सञ्चालनमा असफल भइसकेको, पार्टीलाई तहस नहस पार्न उद्धत भइसकेको र एकीकृत भएको नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित गर्ने काममा अग्रसरता लिएको, विभाजित हुँदाखेरि भोज भतेर गरेर खुसियाली मनाएको अनि नेकपा एमालेलाई पनि विभाजन गर्नका लागि 2077 चैत्र 28 गते कदम चालेको र नेपालको जनताको निर्वाचित संस्था संसद प्रतिनिधि सभा त्यसलाई 77 पौष 5 गते विघटन गरेर प्रतिगामी कदम चालेको र प्रतिगमनको कदम दिशातर्फ अगाडि बढेको र नेपालकै इतिहासमा राजनीतिमा एउटै प्रधानमन्त्रीले आफ्नो एउटै कार्यकालमा दुई दुई पटक प्रतिनिधि सभा विघटन गर्ने र प्रतिगामी कदम चाल्ने कीर्तिमान कायम गरेको त्यस्तो व्यक्तिको भ्रमबाट मुक्त भएर नयाँ क्रान्तिकारी धारमा समाहित हुनका लागि म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। हाम्रा कतिपय सहयोद्धाहरू सँगसँगै हुनुहुन्थ्यो, तर हामी सबैलाई थाहा छ लामो यात्रामा जाँदाखेरि कोही बिचैमा थाक्दा रहेछन्, बिचैमा आँट उनको घट्दो रहेछ, अब थाक्ने थाकिरहन्छन्, आँट घट्ने घटिरहन्छन्, विभिन्न कारणले गर्दाखेरि अघि बढ्न नसक्नेहरू बढ्न सक्दैनन्, तर अगाडि बढ्नेहरू, मूल लक्ष्य हासिल गर्न चाहनेहरू, क्रान्तिकारी दिशामा पार्टी लान खोज्नेहरू, पार्टीको क्रान्तिकारी रूपान्तरण गर्न चाहनेहरू त्यो दिशामा निरन्तर अगाडि बढिरहन्छ। यो एउटा नेताको प्रशंसामा जम्मा भएको भजन मण्डली पनि हुने छैन। यहाँ कसैका फोटाहरू प्रदर्शन पनि गरिने छैन। अनि त्यो फोटाका सामु त्यसपछि त्यहाँ आरती उतार्ने काम पनि कसैले गर्ने छैन। यो मार्क्सवाद लेनिनवादप्रति समर्पित, समाजवादप्रति समर्पित, देश र जनताप्रति समर्पित, क्रान्तिकारी आदर्शप्रति समर्पित, उच्च नैतिकताप्रति, उच्च नैतिकताबाट ओतप्रोत भएका, असल आचरणयुक्त भएका त्यस्ता कार्यकर्ताहरूको पार्टी हुनेछ। यो जनआधारित कार्यकर्ता पार्टी हुनेछ। अनि अर्को कुरा, हामी नेपाल कम्युनिस्ट पार्टी छोड्दैनौँ, क्लियर हुनुपर्यो। नेपाल कम्युनिस्ट पार्टी छोडेर जान्छौँ कि अनि अर्को सामाजिक जनवादी समाजवादी जनवादी पार्टी बनाउँछौँ कि भन्ने भ्रममा पर्नुपर्ने आवश्यकता छैन। नेपालमा कम्युनिस्ट पार्टी लोकप्रिय छ, नेपालमा कम्युनिस्ट आन्दोलन लोकप्रिय छ। जनताले यही कम्युनिस्ट आन्दोलनमा आफूलाई जीवन समर्पित गरेका छन् र यो कम्युनिस्ट आन्दोलन राष्ट्रियताको आन्दोलन हो, जनजीविकाको आन्दोलन हो, समानताको आन्दोलन हो, सामाजिक परिवर्तनको आन्दोलन हो, लोकतन्त्रको आन्दोलनको अर्को नाम कम्युनिस्ट आन्दोलन रहेको छ। त्यसो हुनाले त्यसलाई हामी छोडेर जान सक्दैनौँ। अब जहाँसम्म तपाईँहरूले भनिरहनु भएको छ कि हामी सरकारमा अवश्य पनि सरकारमा सहभागी हुनेछौँ। सरकारको एउटा गठबन्धन 5 जुन दल भन्ने गरिन्थ्यो हिजो भन्दाखेरि गाह्रो थियो, हामी पनि थियौँ त्यहाँ, तर औपचारिक रूपमा भन्न गाह्रो परिरहेको थियो। यस अर्थमा यो 5 दलीय गठबन्धन अगाडि बढ्नेछ।
पाँच दलीय गठबन्धन अब पक्का भएको र आफूहरू छिट्टै सरकारमा सामेल हुने नेता माधव नेपालले आज बताएका छन्। देशको प्रभावशाली र सबैभन्दा ठूलो दल र अहिले प्रमुख प्रतिपक्षमा रहेको नेकपा एमाले फुटेपछि आज पहिलो पटक माधव नेपालले सार्वजनिक रूपमा सम्बोधन गरेका हुन् र नेपालको राजनीतिक इतिहासमा दल विभाजनपछिको यो एउटा घटनाक्रम रेकर्डमा रहनेछ। त्यसैले पनि आज यो घटनाक्रमलाई हामीले पछ्यायौँ।
हामीले सुन्यौँ बाध्यताले यो नयाँ यात्रा सुरु गरेको, ओलीको थिचोमिचो सहन नसकेर उकुस मुकुसबाट उन्मुक्ति खोज्दै जाँदा नयाँ पार्टी सिर्जना गर्नुपर्ने स्थितिमा पुगेको माधव नेपालले बताएका छन्। ओलीले पार्टीलाई दक्षिणपन्थी भासमा पारेको र मार्क्सवादी मूल्य र मान्यतालाई तिलाञ्जली दिएर ओली व्यक्तिवादमा चुर्लुम्म डुबेर अहङ्कारको घोडामा चढेपछि पार्टीलाई निजी कम्पनी सरह बनाएपछि पार्टी छाड्नु परेको माधव नेपालको त्यो प्रकारको भनाइ छ। क्रान्तिकारी योद्धाहरूलाई पार्टीबाट निकालेर सजाय दिएपछिको परिणामस्वरूप आफूहरू विद्रोहमा उत्रिएको र यो पार्टी गठन गरेको उनले बताएका छन्। दर्शकवृन्द, नयाँ पार्टीको प्रमाणपत्र पाएपछि पहिलोपटक माधव नेपालको यो सार्वजनिक अभिव्यक्ति थियो। यो रेकर्डमा रहोस् भनेर पनि हामीले यसलाई अलि विस्तृतमै आज प्रस्तुत गर्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि अर्को विषय प्रसङ्गमा हाम्रो भेट हुनेछ। आजका लागि बिदा हुन्छु। नमस्कार।